अनि यो काका आज त अनि उहाँ महाधिवेशन छ अरे नि त, देउबा बाजे के भन्छन् आजको महाधिवेशनलाई लिएर?
अब के भइ साथै सही यार, अब चाहिँ भरि साथै सही के भरि म त केही पनि बोल्दिनँ यार, केही बुझिनँ भरिआछ। मैले बोलेको छ अलिकति बुझ्दैन, अब यस्तै छ पार भइ साथै सही यार, के भन्ने कसले बोल्दै उल्ला छैन।
अनि गगनले पार्टी कब्जा हान्छन् रे त, अनि तपाईँ के गर्नुहुन्छ?
अब के पनि गर्छ यार, यी जेजी भए के पनि होइन, जेजी भइरहेछ उफ्रिरहेछ, खालि नौटङ्की देखाएछ, केही पनि गर्न सक्दैन यिनीहरू। खाउ कुरा चाहिँ केही पनि गर्न सक्ने होइन, खालि जलाउने जलाउन मात्रै कहिले के गरेछ। मेरो बुढीलाई पनि अस्ति नै कुकुर त अब के फरक छ भनेर भए यस्तो बोलिसक्नु यार, संस्कारै छैन यार जेजीहरूको, खै साथै छैन।
अब तपाईँले चुनावपछि कहाँ काशी जाने तयारी गर्नुभएको कि सिंहदरबार जाने तयारी गर्नुहुन्छ? जनता जान्न चाहन्छ।
अहिले के बोली साथै छैन यार, केही अहिले त म के भन्दै भन्दिनँ, फेरि भाटा हान्दा आउला, म त केही पनि बोल्दिनँ अहिले त बोल्दै ठिक छ यार। यहाँ गगन थापा पनि चोरिसक्नु भएको रहेछ,
तपाईँले नबोल्दा त काङ्ग्रेस अनि चिलिम फर्किने भयो नि त। बोल्ने बेला नबोलेपछि आएपछि बोले के अर्थ?
खै चिलीमै फर्केला जस्तो छ। अब बोली साथै छैन यार, अब जे जे भरिरहेको छ सबैजना आफै जाति आफै शुद्धि भाषा, म त बोली साथै छैन अहिले, कुटलार भनी डर, म त बोल्दिनँ अब धेरै।
अनि तपाईँको घरमा जलेको पैसा पैसा हो कि कागज हो, जनता जान्न चाहन्छन्।
हेलो हेलो सबैजनालाई। एआईको जमाना छ नि अहिले यार, एआईको जमाना छ, खालि एआईबाट बनाएको छ, हामीलाई जहिले पनि पत्थर मात्रै बनाउनु खोजिरहेको छ यार। यस्तो पाराले हुन्छ देश बन्दैन नि यस्तो पाराले। मैले भरिरहेको छु पहिला जस्तो त्यत्रो मेरो जिब्रो काट्यो, मैले कति गरेँ देशको लागि, तर कसैले केही पनि देखेन नि यार, खै साथै छैन यार अहिले। यो राजनीतिक कुरा त अब गर्नै हुँदैन यार, कुटलार भरि डर। अब सबैजना घन्टी बजाउने भन्दै हिँडेको छन्, अब मेरै टाउका बजाउन भरि डर छ, बोली साथै छैन अहिले।
रविन्द्र अमृताले हाई भन्नुभएको छ। हेलो मामा रे। भान्जालाई म धेरै धन्यवाद दिन चाहन्छु।
सबैलाई हाम्रो रिमाल म्युजिक क्रिएसनको युट्युब च्यानलमा गएर सब्सक्राइब गरिदिनु होला। म्युजिक त्यहाँ गीत अपलोड गरेका छौँ हामीले, सुनिदिनु होला, राम्रो नराम्रो प्रतिक्रिया दिइदिनु होला। अब जनता जान्न चाहन्छन् बाबुराम भट्टराईजी, तपाईँ यस चुनावपछि कहाँ जानुहुन्छ?
प्रश्न कहाँनिर हो भने अब एजेन्डा भनेको आर्थिक विकास र समृद्धि हो, मैले भनेको छु। तर म युवाहरूसँग चाहिँ अलि राम्रै सकारात्मकै प्रतिक्रिया देखाइरहेको छु। म चुनावमा त उठ्दिनँ, तर अहिले आएका नयाँ पार्टीहरूलाई म पहिलेदेखि सपोर्ट पनि गर्दै आएको छु, त्यसैले सपोर्ट गर्छु भन्न चाहन्छु। अरू त म सकारात्मकै छु, तर अरू नेताहरूले नयाँ पार्टीहरूलाई अलिकति सकारात्मक देखाउनु पर्ने, तर सकारात्मक भएको देखिएन। त्यसैले मैले चाहिँ अलिकति राम्रै कुरा गरिरहेको छु।
ल बाबुरामजी, तपाईँको त्यसो भए यो सोसल मिडिया र यो विशेष गरी टिकटकको बारेमा चाहिँ तपाईँको आफ्नो धारणा के रहन्छ?
टिकटक भनेको राम्रै कुरा हो, त्यसमा अलिकति विकृति मिसिएको छ भन्ने मलाई लागेको छ, तर विकृतिलाई संस्कृति झल्काउने गरी पनि प्रस्तुत गर्न सकिन्छ। सबै कुरा नराम्रो भन्ने होइन, त्यो हाम्रो युजिङ गर्ने तरिकामा भर पर्ने कुरा हो। त्यसैले सबैजनालाई म सकारात्मकै भएर युज गर्नको लागि अपिल गर्न चाहन्छु। अरू त नराम्रो केही पनि होइन, सामाजिक सञ्जाल भनेको राम्रै कुरा हो। पहिलाको युगमा जस्तो अहिले छैन। अहिले सञ्चार गर्नलाई एउटा राम्रो सञ्चार माध्यमहरू पनि खुलिरहेका छन् र सोसल मिडियामा टिकटक पनि एउटा हो। त्यसैले राम्रै प्रतिक्रिया दिन चाहन्छु म, त्यस्तो नराम्रो हुन चाहन्न।
त धन्यवाद बाबुरामजी तपाईँलाई यो प्रतिक्रियाको लागि। अब तपाईँ आफ्ना फलोवरहरूलाई के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने सबैजना मिलेर जानुपर्छ। यो मलाई पनि सपोर्ट गरिदिनु होला भन्न चाहन्छु र तपाईँलाई पनि म सपोर्ट गर्दै जानेछु। म सकारात्मक मान्छे, म डाक्टर मान्छे भएको हुनाले मैले यो सकारात्मक प्रतिक्रिया दिएको हो। अरूले के गर्छन् त्यसमा मतलब छैन मलाई।
अनि तपाईँलाई त आजभोलि राजनीतिज्ञहरूले बुद्धि नभएको डाक्टर भन्छन् नि, किन तपाईँको बुद्धि सकिसकेको हो र?
त्यस्तो पनि होइन। त्यो आफ्नो त्यो बुझाइमा भर पर्ने कुरा हो। नपढेका गँवारहरूले जे पनि भन्छन् त्यसमा कुनै पनि आपत्ति छैन मलाई। एउटा उखान के आएको छ भन्दाखेरि मूर्ख सुध्रेर चाहिँ नि ऊ कालिदास बन्न सक्छ, तर मान्छे बिग्रियो भने डाक्टर बाबुराम बन्छ पनि धेरैले भनेका छन्। यो देख्दा बडो अचम्म पनि लाग्छ र बडो हास्यपद पनि लाग्छ।
ल धन्यवाद बाबुरामजी तपाईँको प्रतिक्रियाको लागि। अब हामी एकछिन पाँडेलाई, भद्रगोलको पाँडेलाई स्वागत गरौँ। पाँडेजी, तपाईँ आफ्नो टिकटक यात्राको बारेमा के भन्नुहुन्छ?
होइन, सबैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको मायाले गर्दा नै म सिस्नो पानी झ्याम्मैदेखि मारी भद्रगोल हुँदै सकिगोनी पनि आएको छु। अनि मैले चाहिँ अहिले पछिल्लो समयमा फिल्ममा पनि धेरै हात हालेको छु र फिल्म पनि बनाउँदैछु। फिल्म बनिसकेको पनि छ झरीपछिको हेन्द्रेनी भन्ने। मारी तपाईँहरूलाई हेर्न जानुहोला भन्न चाहन्छु सम्भव भएसम्म। टिकटक अनि यो विभिन्न सोसियल मिडिया चाहिँ अब अहिले आउने नयाँ जेनेरेसनको लागि एउटा प्लेटफर्म पनि हो, यो राम्रो प्लेटफर्म हो। हामीले यसको चाहिँ राम्रैसँग सदुपयोग गर्नुपर्छ भन्ने लाग्छ। अरू त के हुनु खासै अहिले चाहिँ विकृति पनि आइरहेको छ, यो देख्दा अलिकति दुःख मनाउ पनि लाग्छ, अरू त ठिकै छ।
ल धन्यवाद पाँडेजी, हाम्रो गेस्टमा हुनुहुन्थ्यो पाँडेजी। अब हामी अहिले घुमेर फेरि कोशी प्रदेशतिर लाग्दैछौँ। कोशी प्रदेशको झापाबाट चुनावी सभाको लागि यहाँ हाम्रो खेपी खोलीजी आइसक्नु भएको छ। खोलीजी, तपाईँको यसपालिको चुनावको लागि के एजेन्डा छन् त?
खै त एजेन्डा त म बनाउने भएको छु। अब एजेन्डा भन्दा पनि अलिकति दिमागलाई र बोलीलाई ट्रिक गर्न चाहन्छु। केपी ओलीको बोली नै मुख्य औषधि हो, मुख्य गोली हो भन्न चाहन्छु। अरू त के हो, सबैजना बुत्रुक फुत्रुक ताईको फुरेउला उफ्रे जस्तो उफ्रिरहेका छन्। हाडी बाबा के अरे मकै भुट्दाखेरि पाखा गए उछिट्टिन्छ नि, त्यसरी उफ्रिरहेका छन्। सबैजना उफ्रिने मात्रै हो, चुनाव जित्ने त मैले हो भन्न चाहन्छु। अरू त के हो, चुनाव जित्ने मैले नै हो, 100% हो, कापीमा लेखेर राखेको छु।
अनि खोलीजी, तपाईँले पहिलो योभन्दा अगाडिको चुनावमा पानी जहाज, घर घरमा रेल, पाइप पाइपबाट ग्यास, चुलो चुलोमा ग्यास ल्याउँछु भन्नुभयो। त्यो त अहिले सबैको घर घरमा छ। हामी पनि पाइपबाटै ग्यास चुलो बालिरहेका छौँ उही सिलिन्डरमा जोडेर। अबको नयाँ योजना चाहिँ के छ यसपालिको चुनावको लागि तपाईँको जनता जान्न चाहन्छ?
हो, मैले भनेको हो, घर घरमा ग्यासको पाइप पुर्याइदिन्छु, सिलिन्डरको खेल समाप्त पारिदिन्छु भनेको। आखिरमा अहिले सबै घर घरमा सिलिन्डर आएको छ, गाउँघरमा पनि सिलिन्डरै आएको छ। अब त्यसको त आवश्यकता परेन। अब केबल कारको आवश्यकता परेको छ। केबल कारको पनि अब एउटा डाँडाबाट अर्को डाँडामा जानको लागि अझै केटाकेटी घुम्नको लागि त अब केबल कारको व्यवस्था गर्छु। अनि त्यसपछि ठाउँ ठाउँमा लभ डाँडाको पनि म व्यवस्था गर्नेछु। त्यसको लागि म पहल गर्दैछु। पहिला मलाई चुनाव जित्न दिनुहोस्, म सबै कुरा सिटभरमै तबाह पारिदिन्छु।
अनि खोलीजी, यो जेनजी आन्दोलन भयो नि अस्ति सेप्टेम्बर 8मा, त्यो जेनजी आन्दोलनलाई चाहिँ तपाईँले कसरी विश्लेषण गर्नुभएको छ?
हजुर, जेजी आन्दोलनमा एउटा महत्त्वपूर्ण हिस्सा के छ भन्दाखेरि सबैजनाले केपी ओली भागे भने सबैजना बच्चाहरू जेजीहरू गरेको, त्यसैले उहाँहरूले नहट्दाखेरि चाहिँ म भाग्यो भाग्यो यो केपी ओली डराएर भाग्यो भन्छ अनि अझ खुसी हुन्छन् भनेर म भागेको हो, अरू त केही छैन। मैले भन्दै पनि आएको छु।
तपाईँ चाहिँ खुसी हुनुहुन्छ कि हुनुहुन्न?
खुसी त कसरी भइन भन्दाखेरि त्यत्रो देशका संरचनाहरू ध्वस्त भएका छन्, खुसी त कसरी हुन सक्छ? त्यही पनि म त्यो बेला प्रधानमन्त्री भएको थिएँ, त्यसैले म खुसी त हुन सकिनँ। अब हामीले बनाउनु पर्छ भन्न चाहन्छु, खुसी त म छैन।
अनि तपाईँलाई त जाँचबुझ आयोगले पनि बयान लियो अरे घरमै आएर, तपाईँले बयान दिनुभयो कि चिया मात्रै खिलाउनु भयो? जनता जान्न चाहन्छन्।
सबैजनाले यसको बारेमा सोधिरहेका छन्। त्यो बेला मेरो एकजना परममित्र पनि गएको थियो, त्यसले मलाई सिकाउँदै थियो, दह्रो गोली हान्नुपर्छ, दह्रो व्यङ्ग्य हान्नुपर्छ, त्यो आफै चुप लाग्छ भनेको मैले ठ्याक्कै गफले पेरिदिएँ, बोल्नै सकेन मुला।
बया त लियो तर अर्कै बया लियो।
भनेपछि तपाईँले कालो चिया खुवाएर पठाउनु भयो कि सेतो चिया खुवाएर पठाउनु भयो?
अब त्यो जेजी आन्दोलनलाई सबैजनाले कालो दिनको रूपमा लिन्छ, त्यसैले मैले कालो चिया खुवाएर पठाएँ। अब चुनाव जित्यो भने सेतो चिया पनि पिलाउला।
उनीहरूले चिनी हालेको चिया खाए कि चिनी बिनाको चिया माग गरे?
अब देशको हालत देख्दाखेरि अहिले गुलियो चिया खान सक्ने अवस्था छैन, त्यसैले मैले कागती पानी अमिलो हालेको कागती चिया लेमन टी खुवाएर पठाएँ।
ल।